नमस्कार, आजको क्लासमा हामीहरूले विज्ञान तथा प्रविधि कक्षा 4 अन्तर्गत रहेर एकाइ 1 वैज्ञानिक सिकाइ साइन्टिफिक लर्निङ एकाइ अन्तर्गत रहेको अभ्यासलाई कम्प्लिट सोलुसन गर्नेछौँ। आज यो वैज्ञानिक सिकाइ एकाइ अन्तर्गत रहेको पार्ट 2 रहेको छ। यहाँभन्दा अघिल्लो क्लासमा हामीहरूले पार्ट 1 लाई सल्भ गरेर सकेका थियौँ। यदि तपाईले हेर्नु भएको छैन भने च्यानलमा गएर हेर्न सक्नुहुनेछ। आजको यो भिडियोमा चाहिँ हामीहरूले नाप र वैज्ञानिक उपकरणसँग सम्बन्धित अभ्यासमा राखिएका विभिन्न प्रश्नहरूको उत्तरको बारेमा छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। So let's start. अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ हामीलाई तलका प्रश्नको सही उत्तर छानेर लेख्नुहोस्। यिनीहरूमा राखिएका प्रश्नहरू अर्थात् प्रश्न नम्बर 1 मा राखिएका प्रश्नहरू चाहिँ एमसीक्यू मल्टिपल चोइस क्वेसन अर्थात् बहुवैकल्पिक प्रश्नहरू हुन्, जसमा चाहिँ चारवटा अप्सन रहनेछ तपाईको परीक्षाको लागि। तर यहाँ तपाईको च्याप्टर 1 मा चाहिँ यहाँमा चाहिँ तपाईलाई के राखिदिएको छ, तीनवटा अप्सन चाहिँ राखिदिएको छ। एउटा चाहिँ करेक्ट अप्सन हामीले चुज गर्नु पर्नेछ। अप्सनहरू चाहिँ मैले पढ्दैन, भिडियो लामो हुन्छ, सही उत्तर भन्छु र बुझाउने ठाउँमा स्पष्ट बुझाइदिन्छु, अप्सनहरूको बारेमा पनि बुझाइदिन्छु है। प्रश्न नम्बर क, किलोग्राम ढक के का लागि प्रयोग गरिन्छ? यहाँ किलोग्राम ढक भनेको छ, किलोग्राम पिण्डको एकाइ किलोग्राम हो है, थाहा छ नि, पिण्डको एकाइ किलोग्राम हो। अब पिण्डको एकाइ किलोग्राम भनेको भएपछि वस्तुको पिण्ड नाप्नको लागि के हुने भयो त? किलोग्रामको प्रयोग गरिने भयो। अब लम्बाइ नाप्नको लागि प्रयोग गरिन्न, वस्तुको आयतन नाप्नको लागि प्रयोग गरिन्न किलोग्राम ढक। किलोग्राम ढक चाहिँ वस्तुमा रहेको पिण्ड नाप्नको लागि प्रयोग गरिन्छ। त्यसैले सही उत्तर के हुने भयो त? अप्सन आ, वस्तुमा रहेको पिण्ड नाप्न हुने भयो। प्रश्न नम्बर ख, प्रश्न नम्बर खमा भनेको छ हामीलाई वस्तुको लम्बाइ नाप्न के को प्रयोग गरिन्छ? यहाँ वस्तुको लम्बाइ नाप्न भनेको छ। अब लम्बाइ नाप्नको लागि के को प्रयोग गरिन्छ त? रुलरको प्रयोग गरिन्छ। तपाईको किताब छ, विज्ञान किताब है, विज्ञान तथा प्रविधि किताब छ, त्यो किताबको चाहिँ लम्बाइ नाप्न चाहनुहुन्छ भने तपाईले रुलर, तपाईको स्केल छ नि, त्यो स्केलको हेर्नुहोस् कति सेन्टिमिटर छ, त्यो कुरा तपाईले थाहा पाउनुहुन्छ है। लम्बाइको एकाइ त उसरी यसै अनुसार चाहिँ मिटर हो, बट तपाईले सेन्टिमिटर पनि थाहा गर्न सक्नुहुन्छ है, त्यो पनि एउटा एकाइ नै हो। र यहाँ यसरी सही उत्तर मिलाएका छौँ। प्रश्न नम्बर ग, स्केमेटिक चित्र कस्तो हुनुपर्छ भनेको छ। स्केमेटिक चित्र कस्तो हुनुपर्छ भनेको छ। स्केमेटिक चित्र चाहिँ सरल र स्पष्ट हुनुपर्छ, छाया पारेको हुनु हुँदैन, रङ्गीन पनि हुनु हुँदैन है। यी दुईटा गलत छन्, सरल र स्पष्ट भन्ने चाहिँ सही उत्तर छ। यसरी हामीले यसलाई गरेका छौँ, यसरी सही। अब प्रश्न नम्बर घ, तलका मध्ये कुन चाहिँ स्केमेटिक चित्र कोर्ने नियम हो भनेको छ। स्केमेटिक चित्र चाहिँ सरल र एकल रेखाको हुनुपर्छ अनि स्पष्ट हुनुपर्छ। यहाँ एकल रेखाको रेखाले कोर्नु अर्थात् एकल रेखाको प्रयोग गरेर कोर्नुपर्छ भनेको छ, वा चित्र कोर्दा जहिले पनि एकल रेखाको प्रयोग गरेर कोर्नु पर्दछ भन्ने कुरा चाहिँ सही उत्तर हो। अरू यो रङ भर्ने छाया भर्ने चाहिँ अघि नै हामीले गलत भनिसकेका छौँ, I know तपाईँले बुझ्नुभयो होला। र चित्र सधैँ बहुआयामिक हुन्छ भन्ने कुरा अर्थात् हुनुपर्छ भन्ने कुरा पनि यो उसरी त यो त्यति साह्रो गलत उत्तर होइन, बट 100% सही भने यो रहेको छ, त्यसैले सही उत्तर यो नै हुन्छ। यहाँ यसरी बुझ्नु होला। यी भने अब यसरी चाहिँ हुँदैन है, हामीले दुई आयामिक, तीन आयामिक, त्रिआयामिक भन्ने कुरा पनि हेरेका थियौँ किताबमा, मैले देखेको थिएँ। त्यसैले लास्ट अप्सनलाई पनि गलत चाहिँ मान्न सकिन्न, तर 100% सही पनि छैन। यस प्रकार हामीहरूले एमसीक्यू अर्थात् मल्टिपल चोइस क्वेसन बहुवैकल्पिक प्रश्नहरूको उत्तरहरू छनौट गर्यौँ यहाँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 2 लाई। प्रश्न नम्बर 2 मा भनेको छ हामीलाई खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस्, अर्थात् खाली ठाउँमा मिल्दो शब्द भर्नुहोस्। खाली ठाउँमा मिल्दो शब्द भर्नका लागि हामीलाई घडी, नाप, किलोग्राम, मिटर, परम्परागत भनेर राखिएको छ। यिनीहरू शब्दबाट चाहिँ यहाँ खाली रहेको भागमा कुन मिल्छ त्यो हामीले भर्नुपर्नेछ। प्रश्न नम्बर क, पदार्थहरूको परिमाण तुलना गर्नु डटट हो भनेको छ। पदार्थहरूको परिमाण तुलना गर्नु चाहिँ कुनै एक भौतिक परिमाण थाहा भएको परिमाणसँग तुलना गर्नु वा कुनै पनि थाहा नभएको वस्तुलाई थाहा भएको परिमाणसँग तुलना गर्नु भनेको के हो त? नाप हो। यहाँ चाहिँ के हुन्छ त? सही उत्तर नाप हुन्छ है। पदार्थको परिमाण तुलना गर्नु भनेको नाप हो। प्रश्न नम्बर ख, डोरी वा तार किन्दा डडटमा नापिन्छ। डोरी वा तार किन्दा भनेको छ। डोरी वा तार किन्दा चाहिँ हामीले स्पेसली मिटरमा नापेका पाउँछौँ अहिले, त्यसैले मिटरमा नापिन्छ। प्रश्न नम्बर ग, समय नाप्नका लागि डडटको प्रयोग गरिन्छ भनेको। समय नाप्नको लागि के को त के को प्रयोग गरिन्छ समय नाप्नको लागि? तपाईँले यहाँ दिएका मध्ये के को प्रयोग गर्नुहुन्छ? घडीको है। घडीमा हेर्नुहुन्छ कति बज्यो, कति बजेर कति मिनट गयो, कति सेकेन्ड गयो भन्ने कुरा, त्यसैले घडी चाहिँ सही उत्तर भयो। प्रश्न नम्बर घ, घमा भनेको छ हामीलाई मानापाथी डडट नापका उदाहरण हुन् अर्थात् डडट नाप हुन् भनेको छ। मानापाथी भनेको चाहिँ परम्परागत चाहिँ के हुन् त? उपकरणहरू हुन् है। मानापाथी भनेका परम्परागत नापका उपकरणहरू हुन्, त्यसैले यहाँ परम्परागत भनेर लेख्यौँ। यस प्रकार हामीले के गर्यौँ त? खाली ठाउँमा चाहिँ मिल्ने शब्दहरू भरेर सकेका छौँ। यहाँ तपाईँलाई डाउट छैन भन्ने विश्वास छ। केही डाउट छ भने ठुलो कक्षाको भिडियोमा जाने, कमेन्ट गर्ने, नभए मैले रिसेन्टली कम्युनिटी पोस्टहरू गरिरहेको हुन्छु, त्यहाँ आएर कमेन्ट गर्ने, केही क्वेसनहरू सोध्न मन छ ती पनि सोद्धा हुन्छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 3 लाई। प्रश्न नम्बर 3 मा भनेको छ हामीलाई यदि भनाइ ठिक भए ठिक चिन्ह, यदि भनाइहरू बेठिक भए चाहिँ गलत चिन्हको प्रयोग गर्नुहोस् अर्थात् लगाउनुहोस्।
भनेको छ हामीलाई। यदि भनाइहरू यहाँ दिएका मध्ये ठिक भयो भने हामीले ठिक चिन्हको प्रयोग गर्छौँ, यदि भनाइहरू गलत भयो भने बेठिक चिन्हको प्रयोग गर्छौँ है। प्रश्न नम्बर क, नापले वस्तुको लम्बाइ तुलना गर्न सकिन्छ। नापले वस्तुको लम्बाइ तुलना गर्न सकिन्छ भनेको छ। यो भनाइ के हो त? ठिक हो, यहाँ ठिक लेखौँ। प्रश्न नम्बर ख, नापेर वस्तुको मात्रा धेरै वा थोरै छ भन्ने थाहा पाउन सकिन्छ। नापेर थाहा पाउन सकिँदैन है, कुनै वस्तुको मात्रा चाहिँ नापेर थाहा पाउन सकिँदैन, त्यसैले यो भनाइ चाहिँ के हो त? गलत भयो। प्रश्न नम्बर ग, समय नाप्न तराजुको प्रयोग गरिन्छ भनेको छ। समय नाप्नको लागि तराजुको प्रयोग गरिँदैन, यो भनाइ के भयो त? गलत भयो। समय नाप्नको लागि के को? घडीको प्रयोग गरिन्छ, अहिले भर्खर अगाडि पढ्यौँ है। घमा छ, स्केमेटिक चित्रहरू जटिल हुन्छन् भनेको छ। जटिल मतलब के हो त? दुई या दुईभन्दा मतलब त्यो अर्कै खालको भइहाल्यो जटिल। जटिल भनेपछि जटिल यन्त्रहरू तपाईँले बुझ्नुभयो। जटिल भनेपछि एक दुई या दुईभन्दा बढी ती कम्बिनेसन भएर मिलेको हो जटिल। तर हामीले अघि नै पढेका थियौँ स्केमेटिक चित्र चाहिँ सरल र स्पष्ट हुनुपर्छ है, सिम्पल र स्पष्ट हुनुपर्छ त्यो। त्यसैले यहाँ यो भनाइ पनि के भयो त? यो जटिल हुन्छन् भनेको छ, त्यसैले यो भनाइ पनि गलत भयो। यस प्रकार हामीहरूले भनाइहरू ठिक भए ठिक र भनाइहरू गलत भएपछि बेठिक चिन्हको प्रयोग गरेर प्रश्न नम्बर 3 लाई सल्भ गरेर सक्यौँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 4 लाई। प्रश्न नम्बर 4 मा भनेको छ हामीलाई जोडा मिलाउनुहोस्। अब हामीलाई यहाँ जोडा मिलाउनका लागि चाहिँ एकातर्फ चाहिँ विभिन्न भौतिक परिमाणहरू नाप्नका लागि प्रयोग गरिने उपकरणहरू छन् र अर्कोतर्फ चाहिँ भौतिक परिमाणहरू दिएको छन् भनेर बुझ्दा हुन्छ है। अब सबैभन्दा पहिला हामीलाई इन्च टेप भनेको छ। इन्च टेप भनेको छ। अब इन्च टेपले के नाप्न प्रयोग गरिन्छ भनेको छ इन्च टेप है। पदार्थको आयतन नाप्न, पदार्थको पिण्ड नाप्न, लम्बाइ नाप्न, समय नाप्न, तापक्रम नाप्न छ। अब इन्च टेपको काम चाहिँ लम्बाइ नाप्नको लागि हो है, लम्बाइ नाप्न भनेर मिलाउँ। अर्को छ स्टप वाच है। अब स्टप वाच भनेको चाहिँ यसले चाहिँ समय नाप्नको लागि प्रयोग गरिन्छ। यहाँ समय छ, यहाँ हेरौँ। अर्को चाहिँ 3 मा तराजु छ। तराजुको प्रयोग चाहिँ हामीले स्पेसल्ली के गर्न त? पदार्थको के गर्न त? पिण्ड नाप्नको लागि प्रयोग गर्छौँ, कुनै पनि वस्तुको पिण्ड नाप्नको लागि प्रयोग गर्छौँ, त्यसैले यहाँ यसलाई गरौँ। माना भनेको चाहिँ पदार्थको आयतन नाप्न, अब पदार्थको तापक्रम नाप्न, दुईटा कुरा छन्। अब स्पेसल्ली तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ आयतन नाप्नको लागि चाहिँ हामीले प्रयोग गर्छौँ। यो मैले किन भनेपछि माना स्पेसली तपाईँले बुझ्नुपर्ने कुरा वा मुख्यतः तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ माना चाहिँ पदार्थको पिण्ड नाप्नको लागि चाहिँ प्रयोग गरिँदैन है। र अब तापक्रम नाप्न त प्रयोग गरिने कुरो नै भएन। आयतन किन भनेपछि पहिलाको अनुसार चाहिँ माना एक मानो चामल चाहिँ अब यति हामीले दिएका थियौँ है, अब ठाउँ ओगटेको भन्ने कुरा पनि त बुझ्न सकिन्छ नि त है। त्यसैले चाहिँ यहाँ मिल्दो यही नै भएर मैले मिलाएको हुँ। तापक्रम नाप्न चाहिँ सही उत्तर हुँदैन, त्यसैले चाहिँ यसरी हो। र तपाईँले भने आफ्नो कपीमा जोडा यसरी नमिलाउनु होला, यसरी मिलायो भने चाहिँ फोहोर देखिन्छ है। यसरी नै 1 2 3 4 लेख्नु होला, अनि त्यसपछि बराबर यहाँ बराबर दिने, इन्च टेप बराबर वा एरो दिएर चाहिँ लम्बाइ नाप्न ई भनेर लेख्न सक्नुहुन्छ। यसरी सिधा बनाएर लेख्नु होला, सफा हुन्छ र बुझ्ने हुन्छ, सरल स्पष्ट हुन्छ है। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 5 लाई। प्रश्न नम्बर 5 मा भनेको छ हामीलाई तलका प्रश्नको छोटो उत्तर दिनुहोस्। हामीले प्रश्नहरूको छोटो अर्थात् सर्ट एन्सर लेख्नुपर्नेछ। प्रश्न नम्बर क, प्रश्न नम्बर क मा भनेको छ नाप भनेको के हो, what is measurement भनेको छ। नाप भनेको के हो भनेको छ। नाप भनेको कुनै पनि थाहा नभएको परिमाणलाई थाहा भएको परिमाणसँग तुलना गर्ने प्रक्रिया नाप है। अब उत्तर यही लेखौँ, थाहा नभएको वस्तुलाई थाहा भएको एकाइसँग तुलना गरी मात्रा थाहा पाउने प्रक्रियालाई नाप भनिन्छ। यसरी हामीले नापको छोटो परिभाषा लेखेर सक्यौँ, डिफिनेसन अर्थात् डिफाइन गरेर सक्यौँ। प्रश्न नम्बर ख, प्रश्न नम्बर खमा भनेको छ हामीलाई नापको महत्त्व लेख्नुहोस्। अब नापको निकै ठुलो महत्त्व रहेको छ है, व्यापार व्यवसायमा अन्य सबै चिजमा नापको निकै ठुलो महत्त्व छ। उत्तर, वस्तुको सही मात्रा वा परिमाण थाहा पाउन नापको महत्त्व छ। हामीले यति नै लेख्यौँ, तपाईँले बुझ्नुहुन्छ पक्कै पनि। सही परिमाण वा सही मात्रा थाहा पाउनका लागि नापको हामीले प्रयोग गर्छौँ। प्रश्न नम्बर ग, प्रश्न नम्बर गमा भनेको छ हामीलाई पानी कसरी नापिन्छ भनेको छ। पानी मेजरिङ सिलिन्डरको प्रयोग गरेर नापिन्छ है। अब उसरी त पानीको आयतन नापिन्छ, पानी कसरी नाप्छौँ भन्ने कुरा हामीले लेख्छौँ यहाँ। उत्तर, पानी मुख्यतः मेजरिङ सिलिन्डरले नापिन्छ। पानी कति लिटर वा मिलिलिटर छ भन्नका लागि हामीले कुनै एक गिलासमा पानी लिने, उक्त पानी मेजरिङ सिलिन्डरमा राख्ने र कति मिलिलिटर वा लिटर छ भन्नका लागि हामीले त्यहाँ राखिएको स्थलमा हेर्न सक्छौँ र पानीको नाप थाहा यसरी लिन सकिन्छ। अब मैले यहाँ तपाईँलाई बुझ्ने गरी लेखेको छु, तपाईँले बुझ्नु भएन होला पक्कै पनि, तर मैले बुझाउँछु। पानी नाप्नको लागि चाहिँ मेजरिङ सिलिन्डरको प्रयोग गर्न सक्छौँ। तपाईँले जस्तै बिकरहरू त्यहाँ देख्नुभयो भने त त्यहाँ त अलरेडी लेखिदिएको हुन्छ विज्ञान प्रयोगशालाका लागि, तर यदि तपाईँसँग मेजरिङ सिलिन्डर छ भने चाहिँ तपाईँले चाहिँ एक गिलास पानी खानुहुन्छ होइन, एक गिलास मैले खाने कति मिलिलिटरको छ भन्ने कुरा थाहा पाउन चाहनुहुन्छ भने त्यो एक गिलासभरि पानी भर्नुहोस् अनि मेजरिङ सिलिन्डरमा त्यो पानी गिलासको पानी चाहिँ हाल्नुहोस्। त्यसपछि स्केल हेर्नुहोस्, त्यहाँ स्केल छ हुन्छ, त्यहाँ स्केल यति मिलिलिटर भनेर कति मिलिलिटर छ त्यति नै के भयो त त्यो पानी भयो। यसरी हामीले नाप्न सक्छौँ। प्रश्न नम्बर घ, प्रश्न नम्बर घमा भनेको छ हामीलाई एकाइ केलाई भनिन्छ भनेको छ। एकाइ केलाई भनिन्छ भनेको छ। एकाइ है, युनिट भनेको छ। एकाइ भनेको चाहिँ विभिन्न किसिमका भौतिक परिमाणहरू नाप्नका लागि प्रयोग गरिने निश्चित परिमाणलाई चाहिँ के भनिन्छ त एकाइ भनिन्छ है। विभिन्न किसिमका भौतिक परिमाणहरू, भौतिक परिमाण लम्बाइ, भयो, विभिन्न पिण्ड भयो, यिनीहरू नाप्नका लागि प्रयोग गरिने परिमाणलाई चाहिँ एकाइ भनिन्छ है। जस्तै पिण्डको एकाइ किलोग्राम, समयको एकाइ के भयो त सेकेन्ड है। र अब अरू अन्य विभिन्न छन्, आयतनको एकाइ घनमिटर है, क्षेत्रफलको इकाइ वर्गमिटर, यी सबै एकाइहरू हुन्। बुझ्नुभयो नि? पक्कै पनि। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर ङलाई। प्रश्न नम्बर ङमा भनेको छ रमासँग दुईवटा बराबर उचाइ भएका बाल्टिनमा पानी छ, उनकी आमाले धेरै कुन बाल्टिनमा चाहिँ पानी धेरै अटेको छ भनेर सोध्नुभयो। अब उनले कसरी पत्ता लगाउँछिन् प्रक्रिया लेख्नुहोस् भनेको छ। यहाँ चाहिँ हामीले मजाले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ स्पष्ट छ। अब रमासँग चाहिँ दुईवटा बराबर उचाइ भएका बाल्टिनमा चाहिँ पानी छ र अब कुन बाल्टिनमा चाहिँ धेरै पानी अटेको छ भनेर सोध्नुभयो। उनले चाहिँ कसरी पत्ता लगाउँछिन् प्रक्रिया लेख्नुहोस् भनेको छ। अब स्पेसल्ली अब यहाँ मेजरिङ सिलिन्डरको कुरा हामीले लेख्न सक्छौँ र अन्य केही कुराबाट पनि गर्न सकिन्छ बाल्टिन ठुला भए, तर मैले चाहिँ बाल्टिन साना छन् सोचेर चाहिँ यो उत्तर लेखेँ, किनकि अब धेरै नै ठुलो बाल्टिनहरूको लागि चाहिँ अन्य कुनै यन्त्रहरू पनि हुन्छन् है, त्यहाँ पनि प्रयोग गर्न सक्छौँ हामीले। उत्तर, रमासँग भएका दुईवटा बाल्टिनको पानीलाई उनले नाप गरेर कुन दुईवटा बाल्टिन अर्थात् दुईवटा बाल्टिन छन् तीमध्ये चाहिँ कुनमा धेरै पानी अटाउँछ भनेर पत्ता लगाउन सक्छन्, के गरेर त नापेर। यसका लागि उनले मेजरिङ सिलिन्डर वा कुनै तराजु वा डिजिटल तराजुको प्रयोग गरेर पनि उक्त दुई बाल्टिन बीचको पानीको तुलना गर्न सकिन्छ। यसरी रमाले सजिलै पत्ता लगाउन सक्छिन् कुन बाल्टिनमा धेरै पानी छ भनेर मैले लेखेँ। मेजरिङ सिलिन्डर पनि मैले यहाँ लेखेँ र तराजु वा अन्य डिजिटल तराजु है। अब यहाँ तराजु त कुनै भौतिक तराजु पनि डिजिटल तराजु पनि है, अब कति छ अब त्यो कुराबाट हामीले यहाँ यसरी गर्न सक्छौँ र हामीले एकाइलाई कन्भर्ट गर्न सक्छौँ है। डिजिटल तराजुमा ग्राम सराममा देखायो भने त्यसलाई लिटर मिटर लिटरमा पनि कन्भर्ट गर्न सक्छौँ हामीले, त्यसरी पनि गर्न सक्छौँ है। यसरी हामीले बुझ्न सक्छौँ। यसलाई तपाईँले बुझ्नु होला मजाले। यही तरिकाले उत्तर लेखेका छौँ हामीले र हामीले तुलना गर्ने, अब कुन बाल्टिनमा धेरै पानी अटाउँछ भन्ने कुरा तुलना गरेपछि यता दुइटैमा आएको कुरा लेख्ने, जसको धेरै आयो त्यसमा धेरै पानी के भयो त अटाउने भयो। बुझ्नुभयो? पक्कै पनि यसको प्रक्रिया चाहिँ हामीले पछि मैले प्रयोग पनि गर्नेछु। यदि मसँग समय भयो भने मैले दुईवटा बाल्टिन बिचको तुलना गरेर तपाईँले बुझाउने छु है। जतिसक्दो मेरो उद्देश्य भनेको बुझाउने हो, यो कुरा मैले गर्ने प्रयास गर्नेछु। अब प्रश्न नम्बर च, प्रश्न नम्बर चमा भनेको छ हामीलाई सन्देशलाई शिक्षकले एउटा मिटर स्केल दिनुभयो, उनलाई कक्षा कोठाको चौडाइभन्दा लम्बाइ कतिले लामो रहेछ पत्ता लगाउन भन्नुभयो। अब सन्देशले कसरी पत्ता लगाउँछन् लेख्नुहोस् भनेको छ। टिचरले चाहिँ के दिनुभयो त एउटा चाहिँ मिटर स्केल दिनुभयो, अर्थात् स्केल मिटर चाहिँ दिनुभयो। अब उनलाई चाहिँ कक्षा कोठाको चौडाइ भन्दा लम्बाइ कतिले लामो छ भन्ने कुरा पत्ता लगाउनु पर्यो। पहिला चाहिँ उहाँले के गर्नु पर्यो त लम्बाइ र चौडाइ दुवै थाहा पाउनु पर्यो है। उत्तर, सन्देशले सबैभन्दा पहिला उक्त कोठाको लम्बाइ र चौडाइ दुवैको नाप लिनुपर्छ अर्थात् दुवै पत्ता लगाउनुपर्छ। अनि उनले लम्बाइ कति मिटर आयो अनि चौडाइ कति मिटर आयो लेख्नुपर्छ। बुकमा लेख्नुहोस्, लम्बाइ यति आयो चौडाइ यति मिटर आयो है, लेख्नुभयो है, लेख्नु पर्यो। त्यसपछि लम्बाइबाट चौडाइ घटाइदिने। अब लम्बाइ नै धेरै हुन्छ, लम्बाइबाट चाहिँ चौडाइ घटाइदिने, लम्बाइबाट के गरिदिने त चौडाइ घटाइदिने, लम्बाइबाट चौडाइ घटाइदिने। अब घटाएपछि चाहिँ चौडाइभन्दा लम्बाइ कति मिटरले लामो छ भन्ने कुरा पत्ता लगाउन सकिन्छ। बुझ्नुभयो? पक्कै पनि लम्बाइबाट चौडाइ घटाइदिनुहोस्। मानौ लम्बाइ चाहिँ 20 मिटर आएको छ है, 20 मिटर आएको छ। अब अनि त्यसपछि चौडाइ चाहिँ 16 मिटर आएको छ वा चौडाइ चाहिँ 12 मिटर जति आएको छ। अब 20बाट 12 घटाइदिएपछि कति भयो त 8 मिटरले चाहिँ लामो रहेछ भनेर पत्ता लगाउनु भयो है। यसरी तपाईँले बुझ्न सक्नुहुनेछ। बुझ्नुभयो? पक्कै पनि। अब यसरी हामीले यो कुरा गरेका छौँ। अब हामी प्रश्न नम्बर 6 लाई हेर्दैछौँ। प्रश्न नम्बर 6 मा भनेको छ हामीलाई तलका उपकरणहरूको स्केमेटिक चित्र कोर्नुहोस् भनेको छ। हामीलाई चाहिँ यहाँ कोनिकल फ्ल्याक्स, त्यसपछि बिकर, परीक्षण नली, मेजरिङ सिलिन्डर राखिएको छ। कोनिकल फ्ल्याक्सको चित्र हामीले यस प्रकारले बनाउन सक्छौँ है। स्केमेटिक चित्र, स्केमेटिक चित्र भनेको चाहिँ हामीलाई कोनिकल फ्ल्याक्स भयो। अर्को भनेको यो चाहिँ अब के भयो त यो चाहिँ बिकर भएको छ, बिकर। अर्को यो चाहिँ परीक्षण नली भयो, यो चाहिँ के भयो त मेजरिङ सिलिन्डर भयो। यिनीहरूको हामीले स्केमेटिक चित्र यस प्रकारले कोर्न सक्छौँ है। मैले यो चाहिँ के भने कोनिकल फ्ल्याक्स, यो चाहिँ बिकर, यो चाहिँ परीक्षण नली, यो चाहिँ मेजरिङ सिलिन्डर है। जे जे भने मैले त्यो कुरा याद गर्नु होला। यसरी बनाउने हो र कसरी के के बनाउने ती नियमहरू पढ्नुहोस् अनि मात्र सकिन्छ है। यससँगै आज हामीहरूले विज्ञान तथा प्रविधि कक्षा 4 अन्तर्गत रहेर वैज्ञानिक सिकाइ एकाइ अन्तर्गत रहेको नाप र वैज्ञानिक उपकरणसँग सम्बन्धित अभ्यासका विभिन्न प्रश्नहरूको उत्तर सल्भ गरेर सक्यौँ। आज यो पार्ट 2 भिडियो रहेको छ। I hope तपाईँले यो भिडियोमा पुरै कुरा पाउनुभयो र स्पष्ट हुनुभयो भन्ने विश्वास छ। केही डाउट वा केही कन्फ्युजहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ। अर्को क्लासमा तपाईँसँग मेरो भेट हुनेछ। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार।